गुन्द्रुकको अचारलाई सुकुटी देख्ने यो सविता
सुकुटी भनेर कस्तो खुसी भएको अरे। खानेकुरा मात्रै होला कि।
होइन, यिनी मनाकारी छिन् कि मनाकारी, त्यही भएर नि।
मकै पारा अनि भाँडा।
हेलो गाइज, नमस्ते सबैजनालाई। आज पनि हामी जाँदैछौँ सरुको घरमा। आज पनि भन्नाले म अस्ति गइसकेको थिएँ नि त, त्यही भएर फेरि आज पनि भन्ने शब्द आएछ। तिजको रमझम यताउता भइरहेको छ। अब के के पकाएको छ, हामी के के खान्छौँ, सरुले हामीलाई कसरी दर खुवाउँछ, सबै चाहिँ म मेरो भिडियोमा देखाउने छु, हेर्दै गर्नु होला है त।
सर बहिनी होला नि।
दर खान बोलाउनु त दिदी हो नि, अरूको बहिनी हो त नि, तर दर खुलाउनु बोलाउनु त दिदी हो। आज त दिदी भनिदिने हो।
ए ल ल, आज चाहिँ म ठुलो है।
भाइको ब्यागमा छ है मोबाइल।
आज त यो सबैको दिदी बनेर चाहिँ यहाँ हामीलाई दर खुलाउन बोलाएको छ सरुले। ए दार्जिलिङको लेरे रामसैला अनि के अरे जानिन हौ गीतै।
10 डलरको रोटी हाल्ने।
वाउ,
भरे नन्दा आउँछ, नन्दालाई पनि माथि आऊ भन्नुपर्छ नि है। अहिले भरे ए अँ बोलाउ न।
दर खाना बोलाउनुले यस्तरी रोटी हालेर टक्क यो गोर्खे अचार, यो चटनी, यो गुन्द्रुकको के हो, यो गुन्द्रुकको अचार होइन त,
मम्मी लिन आउँछ कि नन्दा। यो गुन्द्रुक भट्टाको अचार, कालो भट्टा।
यो चाहिँ मासु भइहाल्यो। यो के हो? यो उसको मासु ए अनि फेरि माछा नि बनाएको छ भन्छ त फेरि।
यो चाहिँ मासु, चिकन। माछाको चाहिँ झोल खाने भनेर होला नि।
कति थोक बनाएको हो पकाउनेवाला सरू।
यो रोटी एउटा एउटा हाल्ने हो
एकछिन लास्टमा हालौँला है रोटी।
हो।
गुन्द्रुकको अचारलाई सुकुटी देख्ने यो सविताले।
सुकुटी भनेर कस्तो खुसी भएको अरे।
आज हामी सबैको दिदी है सरू, किनकि दिदीहरूले हो नि त बोलाउने, दिदीहरूले हो नि त बोलाउने।
मेरो त दिदी नै हो, तिमीहरूको चाहिँ बहिनीहरू सम्झेर नि।
आफूलाई म यिनीहरूको बहिनी त्यहाँ भनेको माने बहिनी हो क्या।
सब खाएपछि भाँडा
सरू तिमी
त्यहाँ प्लेट चाहिँ एकदम सफा सुग्घर पारेर खाने, खानेकुरा फाल्न पाउनुहोस् है बहिनी।
दिदीसँग त दियो अरे, आऊ तिमी, आऊ तिमी
सुन,
तिमी आधा खाऊ अनि तिमीलाई
कडा रहेछ नि दिदी त। अब हामी खान्छौँ सरूले बनाएको।
भात खाने
फर्स्ट रुममा मलाई अचार खान मन लाग्यो। मिठै बनाउँछ।
जाने भनौँ।
कस्तो भयो?
एकदम मिठो। क्लियर सबैले मिठो बनाउने हो
दुईजनालाई, तिमीहरू दुईजनालाई ए अनि सरूलाई आफूले बनाएको कस्तो लाग्छ?
मलाई चाहिँ गुन्द्रुक हो मिठो लाग्ने।
ठिकै।
ल अब यसको पालो छ हो, यसको ए यसको नि छ।
के?
दुईजनाको है अलिकति।
अँ मेरो
अहिले हामी खाँदैछौँ दरपाटी। रोटी खाएर भ्याइयो, अब भात खाने हो।
यति मात्रै ठिकै।
अब यता आन्टीहरूलाई यताबाट आउने हो आन्टीहरूलाई। हेलो,
Thank you सरूलाई।
हातले छेकेको छैन।
बोल्न चाहिँ
बरु के भन्ने,
यो लक्ष्मी छ फेरि घिउ नखाने, माइत आएर नि, अनि उसलाई छुट्टै भात। हामीलाई चाहिँ घिउ हालेको भात आउँदैछ।
धेरै नहालौँ है सोल्टिनी। ल, दुई दुई फाक भयो। सबिता, अलि थप्छु कि के खाने? सुरुवातमा कहाँ धेरै देखाउने त नि भाइ। म मोबाइल ब्यागमा छ। यति अहिले सुरुवातमा धेरै खाने होइन कि देखाउने होइन धेरै। ए, उसलाई त थोरै नै भयो, थोरै खान्छ।
नमिठो त भन्नै भएन नि फेरि।
धेरै भयो
ऊ फेरि आयो माछा यहाँ।
फेरि मिठो त भन्न
गोर्खे अचार,
अलिकति माथि देखाउ त।
गुन्द्रुक र कालो भट्टा,
एकदम
अनि बासमतीको चामलमा घिउ हालेको, अनि यसरी मोल्यो। मासु पनि चाहिन्न, मासु त छन त छ, तर यतिकै पनि मिठो हुन्छ। अनि यो चाहिँ माछा हो, माछा नखाऊँ होला। टक्क यत्रो गाँस लियो अनि आ गऱ्यो, अनि असली दर
यो खानु न।
मिठो।
त्यो हाल्यो, हड्डी हड्डी हाल्यो क्या मलाई। पाको हाल्यो नि बरु होइन, यत्रो धेरै त हुन्छ, त्यत्रो धेरै हड्डी हाल्यो, पाङ्ग्रो एउटा हाल्यो।
यता।
मासु रोजी रोजी छ।
पाङ्रा हाल्यो।
तारिफ गरिदेऊ ल सरूको।
तारिफ गरेरै नसकिने मिठो बनाएको छ अनि।
धेरै तारिफ नगर है, म त फेरि
फेरि बोला।
भोलि पनि बोलाउँछु क्या।
मातेर फेरि नमिठो पकाउँला फेरि अर्कोचोटि।
ए।
नमिठो पकाइ नै आउने हो।
सुकुटी।
फुकुटी।
यता फुकुटी उता सुकुटी उता देखाइदियो।
यता प्योर सुकुटी खाने जस्तो त यता के अरे, यता फुकुटीले नि खान्छु भन्छ खालि सुकुटी।
हो
कान्छी,
धेरै काम गर्ने भन।
हो।
हाम्रो कान्छी बहिनीले अब भाँडा धुन्छिन्।
यहाँ दिदीहरूले हैरान।
यो एउटा दिदी त झन् उठ्दै उठ्दिने।
उठ्छे अहिले कति केमा उठ्ने म अब हात धुन जाने हो।
बहिनीहरू छ है।
यो दिदी नि उठ्दिनन् फेरि।
बहिनीहरू छ आराम त मलाई त।
यो कान्छी बहिनी त बिचरा जहिले पनि जहाँ पनि होइन, यिनी मनाकारी छिन् कि मनाकारी, त्यही भएर नि।
मकै पार अनि भाँडा
आज माछा खाइनँ किनभने अरू नै चिज मिठा मिठा थिए।
मैले पनि सरू ल्याएर है।
त्यही भएर फाल्यो फाल्यो त्यही माछा एक एउटा पाटा माछा हालिदिएको, त्यो सिनिते भएर भात जति फालेको।
मातेको। ए
ए मान्छेले त चिन्दैन।
यो सवितालाई चाहिँ यो गेडा चाहिँ के हो भनेर चिन भनेको, यसले चिनेको छैन, अमेरिकामा जन्मेकी मान्छेले।
सुन्दै
सुन्दैछ, भन्नु छिटो।
अचार खाने अरे नि फेरि यही गाउँको कुनै नपाए हो बनाएको।
होइन त, बारीबाट फर्सी टिपेर।
ए फर्सीको गेडा रहेछ ल यति आइसक्यो।
ए आमा, यो त अमेरिकामै जन्मेको, यसलाई नचिन्ने भए।
अनि यस्तो त कसले चिन्छ भनेको के फर्सी किनेर नि लाखाइन मैले, फेरि खान्न त्यति धेरै कि त्यही भएर।
ए त्यही भएर।
केही चिन्दिने, केही चिन्दिने, माछा मासु सबै चिन्छ, त्यो भेजिटेरियनहरू केही चिन्दिने।
अनि चुचु
दर खाना आएको दिदीलाई एउटा के रीति आउने भनेर
अबदेखि यहाँ देऊ जुस भन, एप्पल जुस होइन क्या।
अर्को अनि त्यही भएर लिन आएको।
ए यो त सही रहेछ त झन्, बिचमा समाउनु मिल्ने होइन?
कस्तो राम्रो छ नि।
यस यस।
चिप्ली लिपस्टिक लगाएर आएछु ठुलो दिदीले।
किन क्या
अघि भात खाएर लिपस्टिक लगाएर आइछ।
यो अलिक सानो रहेछ।
खै कुन कुन को को ल्यायो अरे?
यो ठिक्कको मलाई, यो सानो छोरीलाई, यो बुढालाई।
ए त्यो दुइटा एउटै साइज छैन,
अँ ल किन ल्याएको?
त्यो फुटाउने होइन एउटा पनि त्यहाँ।
एउटा बुढा पनि ल्याइदियो।
एउटा फुटायो भने त फेरि
चाय चाय चाय
सुबासिली बुहारी
सामान हो।
हँसिली रसिली गुराँस नानी।
हँसुली खसुली
यता खसुलीले ल्याउ फेरि चिया।
ए थसुली, यता थसुली।
ल है तिमी खसुली।
लक्ष्मी नआइकन खाइदिने चिया।
ए
वा, सरूले चाहिँ चिया एकदमै मिठो बनाउँछ के।
चस गर।
हाम्रो लक्ष्मी नआइकन चस गर भन्छ। Lakshmi, I'm sorry sorry Lakshmi, हामी चाहिँ चिया खाइसक्यौँ, तिमी चाहिँ बाहिर गएको छौ आइसक्रिम किन्नको लागि।
कहाँ पुग्यो कहाँ पुग्यो? फ्याक्ट्री,
Okay sorry.
Ice cream factory पुग्यो।
एकदमै गर्मी छ हङकङमा, कति डिग्री छ कुनि, 30 32 कति डिग्री छ, तर पनि हामी चिया खाँदैछौँ किनभने यो हामी बसेको ठाउँमा यो छ,
होइन यस्तो गुलियो छ। होइन यिनीहरू के
यो बसेपछि चिया।
चायवाली
ओए तिमीहरूले के चिया खान्छौ कि चिनी खान्छौ र चियाको लागि?
के अरे
यो एकदम मलाई त ठिक्क है, गुलियै छ अझै। उनीहरूलाई चिनी जस्तै भयो अरे।
कहाँ बसेको उता जाऊ, कहाँ बसेको त्यहाँ गइहालौँ, निस्किहालौँ।
ग्रेसीले खोजेन नि त।
आजको हाम्रो दर कार्यक्रम चाहिँ अब फिनिस। हेर्नु त हामी कति बजी निस्केछौँ, 7 बजीसम्म यहाँ बसेको सरूसँग।
Thank you so much सरूलाई। अनि यो चाहिँ नानालाई हो क्या। मिठो मिठो खाइयो, अब हामी चाहिँ घर जाने।
म त
सविता
सविता सविता कति रोटी लान्छ?
एकदम मिठो मिठो खानेकुरा खान पाइयो, रोटी लान पाइयो। यता गर्न रोटी लान पाइयो, मलाई जति दिए नि हुन्छ, लान चाहिँ पाउन
नेपालले यसलाई लिएर हिँड त नन्दा।
Let's go.
पर्यो। लाउने भए माइत जस्तो लाग्ने भए किन हो? ल हिँड त केटीहरू।
माइत त हो।
तिज आएर होला अरू बेला
कस्तो लाग्ने रे,
भयो भयो
चाहिँ।
कस्तो लाग्ने रे
माइत चाहिँ
यसरी लान रोटी लाँदाखेरि। Thank you मिठो मिठो खानाको लागि।
आया ओके।
यहाँ के के चाहिँ
Gracie bye bye
यता आन्टीलाई बाई बाई भनिदेऊ।
bye, see you, happy Teej.
See you, happy Teej भनिदेऊ। जान्ने।